बाटो फेर्यो अरे, अर्कैलाई हेऱ्यौ अरे।
टक्क बल्छ होला है फुलहरू टक्क। यहाँ गेट बन्द गरौँ।
कतिचोटि लड्नुभयो भन्नुभन्दा पनि तपाईँ कतिचोटि उठ्नुभयो जीवनमा लडेर पनि, त्यो चाहिँ सबैभन्दा ठुलो र त्यसले चाहिँ महत्त्वपूर्ण माने राख्दछ।
उठ्नु भयो। हजुर हजुर। क्या खतरा घामको हल्का
जल्लाझे आमा सोसाइरहिन्।
पारो बिचरा बसिरहेको छु, पारो रहेछ पारो। अन्त हेलो नमस्ते सेवा दाछु सबैमा, स्वागत छ सुम्निमा खालिङ च्यानलमा। आज चाहिँ म बिहान बिहान भन्दा पनि कति बज्यो अहिले?
8 बजे
8 बज्यो। दादाले चाहिँ मलाई 7 बजी उठाउँछु भन्नुभएको थियो, तर उहीँ ढिलो उठ्नु भएछ। हाम्रो दादासँग म भिडियो बनाउँदै माथि दिपक दादाले माकुलुङकै है, माकुलुङ टेलिभिजनकै है दिपक दादा पनि, उहाँले अस्ति मेरो लागि भिडियो पनि बनाइदिनु भएको थियो होइन, मेरो त्यो अस्तिको कन्ट्रोभर्सी हुँदाखेरि।
रिसोर्ट कार्यक्रम निर्देशक।
अनि उहाँले भेट्नु बोलाउनु भएको छ र दादा र म जाँदैछौँ। बिहान छ, चिसो छ। दादा स्वागत छ हजुरलाई।
Thank you so much सबैजनालाई एकदमै हाई है।
दादालाई चिन्नु भइहाल्यो होला हजुरहरूले। अजय दादा हाम्रो माकुलुङ टेलिभिजनको।
छवटा होला।
ल दादा म चढ्छु ल, फेरि म त वेटै छु कि ढल्यो भने फेरि गयो। ल त्यो भन्दै हामी बाटो देखाउँदै माथि दामी भ्लग बनाउँदैछौँ। हामी कुन ठाउँ पो हो दादा?
हामी अनामनगर निस्कन्छौँ अफिस एकछिन, अनि त्यसपछि सिस्टम खोलै सदा हामी ग्वारको चोक निस्कन्छौँ।
हजुर
ग्वारको चोकदेखि 14 किलोमिटर लाखुरी भन्छ
हजुर, कुन ठाउँ पो ठाउँ त? लाखुरी भन्ज्याङ। माथि दादाको चाहिँ त्यहाँ रिसोर्ट छ, मलाई भिजिट गर्न पनि बोलाउनु भएको छ।
रिसोर्टमा।
हामी देखाउँदै माथि गएर मजाले बनाउने छु भ्लग आज। तपाईँहरू सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथ दिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ। त्योभन्दा अहिले चाहिँ म लागेँ, ज्याकेट लाउनु पर्यो, चिसो भयो। ल सिनहरू हेर्नुहोस्, आहा चिसो चिसो बिहानको मौसम, लाखुरी भन्ज्याङ जाने बाटो यति सफा। आउनुहोस् है, अर्जुन अक्सिजन लिन टक्कै यो हरियो नै रुखको मात्रै। मलाई चाहिँ यस्तो ठाउँ मनपर्छ हो, साथी हो। त्यो झ्याङझ्याङ झुटुङ बजार भन्दा पनि पछि गएर म यस्तै ठाउँमा बस्ने हो। उताबाट ट्रक पनि आयो टक्कै, तपाईँहरू पनि आउनु होला। यो लाखुरी जाने भन्ज्याङ जाने बाटो हो, माथि दादाको रिसोर्ट हुन्छ। यतिखेर तिनजुरीमा त है दादा दामी पुरा छुट्दै रहेछ त। टक्कै चलाएर सफा, कति सफा रोड हौ। माथि हामी माथि जाने हिमालतिर जाने हो। टक्क सिनहरू, आकाश पनि क्या सफा छ, आमामा क्या खतरा, घामको पनि हल्का टक्क सिनहरू। आउनु होला तपाईँहरू मजाले।
जिन्दगीलाई नै छुट्टै बस्छ।
4 किलोमिटर मात्रै हो। ल हामी चाहिँ जाँदैछौँ दाजुबहिनी मजाले सर। हेर्नुहोस् सिनहरू यस्तो दामी छ। माथि आकाश पनि यस्तो खतरा। आज हल्का घाम लागेको चिसो चिसो मौसममा यस्तो मास्कहरू सबै लगायो भने त काठमाडौँमा त लाउनै पर्छ हिँड्दाखेरि धुलोले। अनि भ्लग मैले राम्रो राम्रो टकटक राम्रो राम्रो ठाउँ गएर मजाले दिन सकेको छुइनँ, यसरी नै ठिक हुँदै दिनेछु। तपाईँहरूलाई म भ्लगमै सिक्किम दार्जिलिङ सबै घुमाउने छु पछि भिडियोमै। ओहो ट्रक आयो। तपाईँहरूलाई देखाउँदै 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 हामी माथि भेटघाट हुन्छ, के के हुन्छ सबै देखाउँदै जानेछु है। ल हामी चाहिँ आइपुग्यौँ दादा र म ठ्याक्कै अब दादाको रिसोर्ट छेउमा। तपाईँहरू पनि सबैजना आउन सक्नुहुन्छ, एकदमै शान्त टेन्सन बिना है, बिन भएर मजाले।
आउनुहोस् है।
मलाई चाहिँ झन् अझै यहाँनिर एक महिना 15 दिन जति बस्यो भने चाहिँ झनै रमाइलो हुने रहेछ। म चाहिँ दादाको क्यामेरा पनि बोक्दैछु। अनि अब चाहिँ हामी चाहिँ जाँदैछौँ ओह्रालो।
हाम्रो क्यामराम्यानहरू लागि
म क्यामेराम्यान पनि हुन्छु क्या हौ। त्यता ऊ आमा दामी छ लु दादाको रिसोर्ट ऊ पर।
दिपक सरको रिसोर्ट चाहिँ यो यता देखाउनु, उयो रिसोर्ट हाम्रो महाकुलुङ टेलिभिजनको कार्यक्रम निर्देशक दीपक चामलिङको रिसोर्ट लाखोइ भन्ज्याङ निर्माया कटेजमा पाल्नुहोला।
रिसोर्ट
Thank you.
Nirma है, Nirma कटेजमा तपाईँहरू मसँग जोडिनु होला, मसँग टक्कै आउन मिल्छ।
Nirmaya cottage
तपाईँहरू को को आउनुहुन्छ?
हामी 2 दिन जतिको टाइम लिएर टक्कै यहाँनिर 6-6 जनाको ग्रुप बनाएर यहाँनिर मजाले रातभरि साङ्गीतिक महल पनि हुने रहेछ, टक्क गीतहरूदेखिको लिएको सबै। यो त भैँसी एउगु है, पारो। ओहो पारो पनि रहेछ एउटा, पारोलाई पनि देखाइदिउँ न। हेलो पारो, बिचरा बसिरहेको छौ, पारो रहेछ पारो। अनि दादा हामी चाहिँ टक्क अब त्यहाँ गएर रिसोर्टमा दादासँग फर्स्टचोटि हो मेरो भेट त, तर दादाले मेरो विषयमा भिडियो बनाइदिनु भएको थियो, धेरैजनाले हेरिदिनु भएको थियो, सपोर्ट गरिदिनु भएको थियो। आहा यता पनि बन्द रहेछ, यता पनि बन्द रहेछ। आउन सक्नुहुन्छ। गेट राति लाइट टक्क बल्छ होला है। फुलहरू टक्क। यहाँ गेट बन्द गरौँ है, फुलै फुल। आहा ए रिसोर्टमा आउनुपर्छ दादा।
ल welcome welcome, सेवा सेवा
सेवा सेवा, दादासँग फर्स्टचोटि भेट भयो। सेवा है, सेवा हुन्छ।
हो, ल सेवा
हाम्रो यो दिदी
ए हजुर
भाउजू है,
भाउजू
सेवा है भाउजू, राख्छु।
Welcome welcome.
हामी चाहिँ दादाको रिसोर्टमा आइपुग्यौँ, दादासँग पनि भेट भयो।
ल
सुम्निमा खालिङ च्यानलमा दादालाई पनि स्वागत छ।
Welcome बहिनी, एकदमै हृदयदेखि स्वागत छ। अहिले 2000 मिटर हाइट लाकुरी भन्ज्याङको निर्माया कटेजमा पाल्नु भएको छ।
हजुर
हृदयदेखि नै welcome, स्वागत छ यहाँलाई।
हस् दा, Thank you दादा।
हस्,
दादासँग फर्स्ट भेट हो, तर दादाले भिडियो बनाउनु भएको थियो मेरो विषयमा, अनि सबैजनाले हेरिदिनु भएको थियो।
यस
अनि आनन्द है सिनहरू
यता तलतिर पनि छ नि,
ल घुम्दै तलतिर हुने भाग हो।
भाउजू। आमा दामी दामी दामी। लु तपाईँहरू आउनु सक्नुहुन्छ है मैसँग कन्ट्याक्ट गरेर।
यतातिर बसेको
म
हजुर भिडियोमा त अलिक दुब्लाउनु भएको जस्तो दुब्लो देखेको थिएँ, तर अलिक
अहिले हेर्दा चाहिँ कस्तो लाग्यो?
अहिले त मोटो ह्यान्डसम हुनुहुँदो रहेछ हाम्रो दादा, मजाको।
Thank you. ल
अस्ति सपोर्टको लागि धन्यवाद दादा, भिडियो बनाइदिनु भएको थियो।
हजुर, thank you भाइ। हो आउनुहोस् यताबाट। लाकुरी भन्ज्याङ चोक त्यहाँ तल छ,
हजुर
माथि फुलचोकी डाँडा 2700 मिटर अग्लो,
आमामामा हजुर
त्यहाँ नेपाल टेलिभिजन लगायत अन्य धेरैवटा टावर त्यहाँ देखिरहेको छ।
टावर, तिनवटा टावर देखिरहेछ माथि।
यो वरिपरिको सबैभन्दा अग्लो डाँडा चाहिँ त्यो फुलचोकी डाँडा हो है।
हजुर एकदमै दामी आनन्द शान्त, तपाईँहरू आउनु सक्नुहुनेछ यहाँ।
हजुर, माथि चाहिँ त्यहाँ हाम्रो टावर समेत भ्यू टावर त्यहाँबाट चाहिँ।
हजुर हजुरलाई त काठमाडौँ त्यति आउनु मन पर्दैन होला यहाँ बस्नु भएपछि।
काठमाडौँ त म त फिटिकै झर्नै मन लाग्दैन, किनभने काम पर्छ होइन, अनि तल त झर्नै पर्यो, अनि त्यहाँ धुवा धुलो होइन, अनि एकदम कोलाहल हुन्छ नि त तल।
हजुर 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 ओ फुलहरू
अनि तल चाहिँ मलाई आउन खास चाहिँ मन पर्दैन, तर पनि काम सबै तलै हुन्छ।
कामले गर्दा चाहिँ हो। मलाई पनि यस्तै ठाउँ मनपर्ने ठ्याक्कै दादा।
कामले गर्दाखेरि सबै तलै झर्नुपर्ने हुन्छ।
हजुर यहाँ चाहिँ रुमहरू ठ्याक्कै।
अनि हजुर ल आज सुम्निमा बहिनीको चाहिँ नाइट स्टे चाहिँ यहाँ हुन्छ है।
हजुर यहाँ टक्क आनन्द। हजुर रुम हस् हस् सबैजना साथीभाइ हामी ग्रुप लिएर आउनुपर्छ यहाँनिर।
ग्रुप आएर चाहिँ मजाले चाहिँ आनन्द तरिकाले यहाँबाट सट्ट।
राति त झन् दामी हुन्छ होला भ्यू, टक्कै बस्न सकिन्छ।
अनि बिहान उठ्ने बित्तिकै सनराइज हेर्नको लागि चाहिँ यो सबै सिसा राखेको, यहाँबाट जुरुक्क उठ्ने, अनि यहाँ ओछ्यानबाट चाहिँ कफी सुरुप गर्ने, अनि
अनि त हजुर सनराइज अनि दामी दादा, दामी दामी।
दामी छैन यहाँ।
सनराइज हेर्ने।
सुम्निमा बहिनी यहाँ टक्क बेडमा सुत्ने, त्यसपछि बिहान मिरमिर उज्यालोमा चाहिँ हिमालय हिमालको दृश्य हेर्ने, यता
हजुर
हो
हो पारी पनि
सबै वरिपरि हिमाल।
हो,
दामी।
के के पो देखिन्छ यहाँबाट?
यतापट्टि हुनुहुन्छ साउनी।
हजुर त भाउजू, हाम्रो भाउजू, भाउजूलाई स्वागत छ च्यानलमा।
नमस्ते साउनी।
1 लाखजनाले हेर्दैछ है हाम्रो दिदीलाई पनि।
भाउजू
सुम्निमा खालिङ ब्लग त एकदम फेरि अहिले फेमस छ।
हाइलाइटमा छ नि अहिले, सबै दर्शकले माया गरिदिनु भएर।
यतातिर हेर्नुभयो,
सुनिया बहिनीले माया गरिदिनु भएकोलाई एकदम धन्यवाद है।
हेरेँ नि। हजुर सपोर्ट सारा नेपालीले सपोर्ट गर्नु भएको छ नि दादा।
धेरैभन्दा धेरै हो सबले सपोर्ट गर्नुभएको लागि हामी हृदयदेखि सल्युट गर्न चाहन्छौँ।
हजुर
भनिन्छ सफलतामा दिएको लाखौँ बधाई होइन, फुलमालाभन्दा दुःखमा दिएको सानो सहयोग मोतीभन्दा अनमोल हुन्छ।
हजुर हो हजुर
त्यस कारणले सबैले साथ र सहयोग गर्नुभएको छ, त्यो चाहिँ ज्यादै ठुलो कुरा हो।
1K बढी कमेन्टमा 0% नेगेटिभ, पोजिटिभ
हो
यहाँ चाहिँ यसरी बस्ने।
मात्रै हो दादा। ऊ सल्लाहको फेदमा सल्लाह गर्दै भाउजूलाई पनि लिएर आउनु पर्यो अझै दादाले।
अनि यहाँ अस्ति आइयो त हामी,
अस्ति ग्रुप आएको
ए आउनु भएको थियो?
नानीहरू सबै।
त्यतिखेर मेरो भ्लग थिएन नि त।
अनि यहाँ बसेर चाहिँ यो सल्लाहको फेदमा बसेर चाहिँ के भन्नुपर्छ भने, सल्लाह झे आमा सोसाइरहिन्, होइन?
हजुर।
ल बाँकी कन्टिन्यू।
ल भाउजूकोबाट अब भाउजू पनि सिङ्गर हुनुहुँदो रहेछ, मलाई अघि दादाले भन्नुभएको थियो।
उहाँ त
म चिया ल्याउँछु क्या, चिया
यहाँ फ्यामिली महल छ। चिया त एकछिनमा खाँदै भाउजू एउटा गीत सुनेपछि चाहिँ त्यसपछि लु त भाउजू एउटा आज अब नन्दसँग भेट्नुभयो।
सुनाइदिइहाल्नुहुन्छ नि।
आफ्नै गीत
दुवै सँग छ नि, दुईजनाको दुवै सँग
छ नि हाम्रो दुईजनाको।
डुएट डुएट लु लु भाउजू,
लु त थालौँ त सर,
सुरु गरौँ।
हजुर हजुर,
दुईजनाको।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला। भनौँ भने भनौँ भने जिन्दगीमा धेरै रूप देखे, तर मुटु भित्रै बस्ने तिमी मात्र भेटे हो। जे भन्छौ मानौला, बाचानी गरौला, तामा तुलसी छोएर कसम नि खाउला, तिम्रै लागि हो भने ज्यानै दिदिउला। साँच्चै भने नि फेरि
यत्रो जिन्दगी मलाई अर्को एउटा नयाँ खुलासा, दीपक दादा सिङ्गर पनि हुनुहुँदो रहेछ, आज पो थाहा पाएँ त मैले। भाउजू पनि है,
हामी
दिदी ऊ सङ्गीतको गुरु पनि, सिङ्गर पनि, तबला पनि बजाउनुहुन्छ, तबलिस्ट राम्रो तबलिस्ट।
है, अनि अब अर्को ग्रुपमा आउँदाखेरि चाहिँ हामी मजाले रातभरि गीत गाउने,
पुरै क्याम्प फायर हुन्छ नि यहाँ,
क्याम्प फायर गर्ने
मजाले होइन,
मासु चाहिँ चटचट
पोलेर तोतेको मासु,
चुस्कीसँगै मजाले गीत गाउँदै
अनि चाहिँ होइन पखेटा चाहिँ तान्ने
तान्ने हो। अनि दादा हजुरलाई विक्रम दादाको गीत आउँछ? हाम्रो विक्रम दादाको?
विक्रम दादाको चाहिँ
दुई लाइन आउँछ,
दुई लाइन आउँछ, भाउजूलाई पनि आउँछ थोरै होइन।
हजुर।
सुरुवात के थियो?
तिमीले बाटो फेऱ्यो अरे,
तिमीले बाटो फेऱ्यो अरे, प्यारो हाम्रो खोटाङ टाइपको।
अनि अर्को त्यो तिमीलाई
जीवन साथी तिमीलाई,
जीवन साथी,
जीवन साथी
हेरेर
दुई लाइन ट्राई गरौँ न त,
ट्राई गरौँ न सबैले ग्रुपमै है। त्यति नआउला शब्द होइन,
हाम्रो विक्रम दादालाई सम्झेर होइन, उहाँको
विक्रमजीलाई सम्झिँदै
स्मरणमा
ट्राई गरौँ न त,
ट्राई गरौँ त।
जीवन साथी तिमीलाई छ मेरो कसम, जीवन साथी तिमीलाई छ मेरो कसम,
त्यसपछि
जनम होइन
होइन होइन त्यस्तो होइन, के थियो के
तल्लो तल्लो अन्तर
तल्लो लाइन छ स्थायीमा, त्यसपछि लास्टमा चाहिँ जन्म जन्म,
अनि चाहिँ जन्म जन्म हो क्या।
यो चाहिँ अलिक मजाले हो गीत चाहिँ
आएन,
त्यही ऊ नै उहाँको श्रद्धाञ्जलीमा गीत गाउनु भएको थियो नि,
यस्तै छ क्या, तर शब्द आएन।
ल अर्को जाउँ,
शब्द आएन अब एकदम।
तिमीले बाटो फेऱ्यो अरे क्या, ल सुरु गरौँ म्याम।
तिमीले।
तपाईँ सुरु गर्नु, मलाई त आउँदैन त्यति धेरै।
तिमीले
बाटो
फेर्यो अरे अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे।
आँसु आउँछ नि है साँच्चै।
हो नि।
केही पलको
बिछोडलाई
सहन सकेनौ तिम्रो
मेरो माया सम्झेर
रहन सकेनौ।
समयको खेलहरूले भएथे म त दूर, आखिर चल्न थाले त्यहाँ तिम्रै आफ्नै सुर, तिमीले बाटो फेर्यौ अरे
सुम्निमालाई आउँदो रहेछ धेरै भएर है।
अर्कैलाई हेऱ्यौ
अर्कैलाई हेऱ्यो
अरे।
यो चाहिँ कस्तो छ भने यो अगाडिको त्यो अगाडिको सङ्गीतसँग हामी चाहिँ कन्फ्युज भएको हो क्या।
हो
विक्रमको अर्कै सङ्गीत छ होइन, त्यो के अरे
हजुर,
यो पार्ट 2 हो नि त,
पार्ट 2 हो नि त, पार्ट 1 तिर हाम्रो गइहाल्छ नि त।
पार्ट 2। यो गीतमै दादाको श्रद्धाञ्जली गर्दा त सानो मन त दुखेको थिएन नि
हो नि,
रोएको थियो सुम्निमा?
त्यो है। अनि रुँदैन त, अनि दादासँग भेट नभए पनि कुरा हुन्थ्यो।
रोएको पनि थियो? भिडियो हेर्दै रोयो होला।
अनि त्योहरू देख्दाखेरि झन् आफूलाई पनि त्यस्तै भएर दादा र मेरो घटना झन् झन् सँगसँगै भएको हो नि त।
हो हो
अनि मान्छेको जिन्दगीमा झन्डै दाजु पनि सँगसँगै गइन रहेछ।
हो
हो, त्यस्तो एक खालको त्यस्तो त्यस्तो पनि फिल भयो है।
हो
दादा सँगसँगै त्यही त्यतिखेरै सँगै भइरहेको थियो।
हो
अनि म दुःख एकदमै नि अब आफ्नै दादाहरू जस्तो लागिरहेको। फेरि कला सिङ्गरहरू त अमर रहने कुरा हो नि त, दादा जानुभयो त दादाको गीतहरू त जहिले रहिरहन्छ नि त।
हो नि, हो नि, हो हो नि, हो।
त्यो भएर चाहिँ
ठिक हो।
अब त्यो भनौँ न एक किसिमको जुन अवस्था परिस्थितिमा उहाँ गुज्रिएर जानुभयो, त्यो उहाँका कृतिहरू, उहाँले गाउनुभएका गीतहरू त्यो चाहिँ नेपालीको मन मानसपटलमा होइन हृदयभरि र सधैँ त्यो गुन्जायमान भइरहन्छ।
हजुर
त्यो भएकोले गर्दाखेरि मानिस चाहिँ यो धरतीमा जन्मिँदा रित्तै आएको हुन्छ, तर उसले यो संसारलाई होइन, आफ्नो समाजलाई र संसारलाई दिएर जाने कुरा चाहिँ धेरै छ र उहाँले दिएर जानुभएको छ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि पनि उहाँलाई चाहिँ हर पल हर घडी हरेक नेपालीको होइन विश्वभर छरिरहेका नेपालीको मन मुटु र त्यो मुटुको त्यो जुन स्पन्दन सँगसँगै त्यो धड्कन सँगसँगै चाहिँ उहाँ चाहिँ धड्किरहनुहुन्छ।
हो, मुटुमा चाहिँ
जतिचोटि मानिसहरूले गाउँछन् गीत अनि विक्रमलाई चाहिँ सम्झिरहन्छन्। यस कारणले गर्दाखेरि हामी चाहिँ रित्तै जन्मियौँ, गरिब जन्मियौँ, केही नभएर झुपडीमा जन्मियौँ भनेर दुःख मान्नु पर्दैन होइन।
पर्दैन।
तर हामी मर्दाखेरि पनि रित्तै मऱ्यौँ भनेदेखि चाहिँ साह्रै दुःखदायी अवस्था हुनसक्छ।
ओ, केही त संसारमा जन्मेपछि केही त दिइराख्नु ठुलो कुरा हो नि त आफ्नो।
यसकारण हो केही दिएर जाँदाखेरि चाहिँ यसरी मानिसले सम्झना गर्ने गर्दछन् होइन।
हजुर हो,
अमर रूपमा, अमर
हो,
हजुर हजुर
रूपमा होइन।
पक्कै पक्कै,
त्यही भएर सुम्निमाले पनि अमर कृति प्रकाशन गर्दैछ अब होइन।
हो हो
हजुर हो
नयाँ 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 कोसेली ल्याउँदैछ, किनभने अब टङ्ग्रिसक्यो नि त।
हो हो
हजुर। अब पहिला हामीले दिएको थियो एउटा सुम्निमा खालिङले एउटा होइन परिचय, एउटा कला सबैलाई दिएर दर्शक हँसाएको थियो बिचमा।
हो हो
त्यही भए पनि त अब बिचमा है उतार चढाव मानिसको जीवनमा सबैमा हुन्छ।
हो
म एक समय सिद्धिन लागेको थियो, तर सबै नेपाली दर्शक होइन दाजुभाइ दिदीबहिनीले उठाउनु भयो नि त मलाई, अब के गर तिमी भन्नुभयो नि त।
हो हो हो
अब चाहिँ गर्न सकेन भने मेरो कमजोरी हुन्छ होइन, नभए अब गर्न सक्छु नि त म।
हो हो,
धेरै कुराहरू भने त लडेकै मान्छेले जिन्दगीमा धेरै कुरा गर्न सक्छ, त्यो पनि इक्जाम्पल पनि हुनेछ भोलि गएर है।
पक्कै पक्कै। लड्नु चाहिँ त्यस्तो कुनै ठुलो कुरो होइन, तर नउठ्नु अथवा उठ्न नसक्नु चाहिँ त्यो
हजुर हजुर, त्यो चाहिँ ठुलो
हुन्छ।
सबैभन्दा ठुलो भुल हो, त्यो गल्ती हो।
ठुलो कुरा।
त्यो चाहिँ उठ्न कोसिस केही गरेन भनेदेखि चाहिँ त्यो मानिस मानिस रहँदैन। यस कारणले गर्दाखेरि तपाईँ कतिचोटि लड्नुभयो भन्नुभन्दा पनि तपाईँ कतिचोटि उठ्नुभयो जीवनमा लडेर पनि, त्यो चाहिँ सबैभन्दा ठुलो र त्यसले चाहिँ महत्त्वपूर्ण माने राख्दछ।
हजुर, उठ्नु भयो। हजुर हजुर
यस कारणले गर्दा तपाईँ अब उठिसक्नु भएको छ अनि त्यो उठ्नु भएको लागि र अब फेरि तपाईँ होइन हिँड्ने कोसिस गरिरहनु भएको छ।
हजुर हजुर
अनि के भनिन्छ भनेदेखि सुम्निमा बहिनी, मानिसको जीवनमा चाहिँ तिमी के अरे उड्ने कोसिस गर होइन, उड्न सकेनौ भनेदेखि दौड्ने कोसिस गर, यदि तिमी दौडिन पनि सकेनौ भने हिँड्ने कोसिस गर, यदि तिमी हिँड्न पनि सकेनौ भनेदेखि घस्रिने कोसिस गर, तर आफ्नो यात्रालाई बन्द नगर।
हजुर, हिँड्ने कोसिस। हजुर हजुर, बन्द नगर्नु।
जब यात्रा बन्द हुन्छ जिन्दगी समाप्त हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि सपना उड्ने भए तापनि कहिलेकाहीँ हामी उड्न नसकौँला, दौडिराखेका हौँला, हिँडिराखेका हौँला, अब हिँड्न पनि सकेनौँ, घस्रिराखेका हौँला, तर हाम्रो जीवनको यात्रालाई बन्द चाहिँ गर्नु हुँदैन होइन।
हजुर
त्यस कारणले तपाईँ फेरि अब सुरुवात गरिसक्नु भएको छ, एक दिन पक्कै तपाईँ केही समयमा नै तपाईँको शरीरमा पखेटाहरू पलाउनेछ होइन, तपाईँको जिन्दगीले फेरि नयाँ त्यो प्वाखहरू पाउनेछ र तपाईँ अब हिँड्नु हुने छैन, दौड्नु हुने छैन, अब तपाईँ उड्नुहुनेछ भन्ने कुरामा चाहिँ मलाई पुरा विश्वास है।
हजुर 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 हजुर, हस् हजुर हजुर हो। मलाई यो उठ्नमा, यो अगाडि बढ्न यत्रो माया सपोर्टमा सबै नेपाली विश्वमै छरेर बस्नुभएको सारा नेपालीकै साथ छ होइन, सपोर्ट छ।
हो हो
उहाँहरूले नै सुम्निमा तिमी उठ्नपर्छ, तिमी यो मान्छे होइनौ कि तिमीले एकचोटि एउटा आइडेन्टिटी दिइसकेको नेपाललाई होइन, एउटा परिचय दिइसकेको, तिमी त्यस्तो व्यक्ति हो तिमी त भनेर मेरो पुरानो भिडियोहरू क्लिपहरू सेन्ड गरेर हुन्छ कि जसरी हुन्छ मलाई उठाएर साथ दिनुभयो उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट सबै सारा नेपाली भगवान्सरी नै उहाँहरूलाई होइन।
हो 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 हो
दादा हजुर, अजय दादा सबैजनालाई धेरै धेरै धन्यवाद होइन, तपाईँहरूकै सपोर्ट र मायाले गर्दा।
हो हो
अनि होइन
म खिचिदिनु
हो
एकैछिन ल दादा, यो पार्ट वानमा पार्ट दुईवटा बन्छ नि त भ्लग त यहाँ त आज त।
ए
हो हो
यो दुइटा
हजुर हजुर, दादासँग फेरि कुरा, भाउजू चिया लिनु जानु भएको छ, फेरि कुरा गर्ने नै छौँ।
अब यहाँनिर गर्नु
स्योर स्योर स्योर
अहिलेलाई चाहिँ हजुर
कुरा चाहिँ है,
स्योर।
दादाको हुन्छ हुन्छ
मम्मीलाई
यतापट्टि।
हुन्छ,
यतापट्टि टपपट्टि यहाँ यता फर्काएर
Okay, sure.
thank you so much.
बस्नुहुन्छ।
म चाहिँ होइन दादाकोमा यहाँनिर एकछिन यताबाट बोल्दैछु म। यहाँ दिपक भ्लग वान हो, दिपक दादाकोमा दादासँग कुरा भयो, विक्रम दादाको मिस भयो, हामी होइन गीत गायौँ दादालाई सम्झेर।
ब्लक वान हो यो? ए block one.
अझै पनि दादा बितेर त अब दादाको त दादा त अब माटो मुनि भइसक्नु भएको छ, तर याद उहाँको सम्झना, उहाँको सृजना अझै हामी सामु नै छ होइन। त्यो भन्दै उहाँहरूसँग चाहिँ अब अहिले हाम्रो यो पार्ट 2 आउनेछ। अहिले चाहिँ तपाईँहरूले यो भ्लग 1 हेरिदिनु भयो दादाको रिसोर्टको, यहाँ रिसोर्टको सबै सहित आउनेछ तपाईँहरूलाई। अनि अब भ्लग 2 आउनेछ। अहिलेलाई चाहिँ तपाईँहरूलाई thank you so much, तपाईँहरूलाई धन्यवाद है।
Thank you so much. ल ल thank you so much है। Thank you.
सबैजनाले जहाँ जहाँबाट हेर्नु भएको छ। अब भ्लग 2 आउनेछ फेरि है।